पठाउनुहोस् र मलाई निको पार्नुहोस्। आफ्नो वचन पठाउनुहोस् र टुटेका हृदयहरू जोड्नुहोस्। आफ्नो वचन पठाउनुहोस् र बन्द भएका ढोकाहरू खोल्नुहोस्। तपाईँको वचनमा लेखेको छ, तपाईँले आफ्नो दासद्वारा, अगमवक्ताहरूद्वारा वचन पठाउनुहुन्छ र त्यही वचनद्वारा तपाईँले आफ्नो मानिसहरूलाई निको पार्नुहुन्छ, छुटकारा दिनुहुन्छ, मार्गदर्शन गर्नुहुन्छ। येशूको नाउँमा सबैले भन्नेछौँ आमेन। ताली बजाएर सबैले यसलाई धन्यवाद दिनुहुन्छ। जोडले ताली बजाएर यसलाई धन्यवाद दिनुहुन्छ। वचन सुन्नेछौँ सबैले। भजन सङ्ग्रहको पुस्तक खोल्नुहोस् सबैले, 34 अध्याय। जतिले बाइबल लिएर आउनुभएको छ, बाइबल ल्याउनु भएको छैन भने ल्याउने गर्नु, छैन भने किन्नु। भजन सङ्ग्रहको पुस्तक 34 अध्याय। हालेलुया। मसँगै भन्नु, आँखा बन्द गरेर भन्नु, परमेश्वर जतिले सुन्नु, जतिले खोल्नुभयो भजन सङ्ग्रह 34, तपाईँले खोलिराख्नु होइन, नपाएकोले खोल्नु, खोलिसकेका पाइसकेका या त बाइबल नल्याएकाहरूले आँखा बन्द गरेर मसँग भन्नु, परमेश्वर मेरो हृदयलाई खोल्नुहोस्, आजको वचनले मेरो हृदयमा ठाउँ पाओस्, मेरो हृदयलाई असल जमिन बनाउनुहोस्, यो वचनद्वारा म 100 गुणा फल फलाउँ तपाईँको महिमाको लागि, येशूको नाउँमा। सबैले भन्दैछ आमेन। भजन सङ्ग्रहको पुस्तक 34 अध्यायको 18 पद। भजन सङ्ग्रहको 34 17बाट म पढ्दै सुनाउँछु। 17बाट के लेखेको छ? 17मा, जब धर्मी जनहरूले पुकारा गर्छन् तब परमप्रभुले सुन्नुहुन्छ र तिनीहरूका सबै सङ्कष्टबाट तिनीहरूलाई उद्धार दिनुहुन्छ। धर्मी जनले पुकारा गरेपछि प्रभुले सुन्नुहुन्छ र तिनीहरूको सङ्कष्टबाट तिनीहरूलाई छुटकारा दिनुहुन्छ। भन्नु खोजेको धर्मी जनलाई सङ्कष्ट आउँछ, त्यही भएर त्यसले पुकार्छ। बुझ्नुहुन्छ मेरो कुरा? सङ्कष्ट सबैलाई आउँछ। कोरोनामा आयो सबैलाई सङ्कष्ट, यस्तै यस्तै सङ्कष्ट सब। हिजो एकजना मेडिकल पर्सन हो, चर्च जान्छन्, ठिक छ, डक्टर भइसकेको छैनन्, बन्नेवाला छन्। म्यासेज गरेर भन्दै थियो, दाइ कति ठाउँमा कोरोना बढ्दैछ भने। मैले पनि केही भएन कोरोना बढेर। ओए आउने हो? ओ चिट्टा चिट्टा कमल। धर्मीजनलाई सङ्कष्ट आउँछ, तर त्यसले पुकार्दाखेरि प्रभुले त्यसलाई सङ्कष्टबाट छुटाउनुहुन्छ। भन्नु खोजेको संसारभरि सङ्कष्ट आउँछ, तर जो धर्मीजन हो त्यसलाई प्रभुले छुटाउनुहुन्छ, ठिक छ। तर आजको मेन पद जुन प्रभुले मलाई तपाईँको बिचमा सिकाउनु हुनुहुन्छ त्यो 18 पद हो। 18मा के लेखेको छ? चुर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। सबैले भन्नु आमेन। यहाँ लेखेको छ चुर्ण हृदय भएको व्यक्तिहरूको नजिक प्रभु हुनुहुन्छ र निराश व्यक्तिहरूलाई उहाँले बचाउनुहुन्छ। अब सुन्नु, चुर्ण हृदय भनेको के हो? टुटेको हृदय, ब्रेकअपवाला टुटेको होइन, पश्चातापी हृदय भनेको। ब्रेकअप किङ देख्नुहुन्छ? प्रोफाइलमा आफ्नो फोटो राखेर केटाहरूले आफ्नो नाम लेख्दैन, भन्छन् ब्रेकअप किङ हो म। हत्तेरिका, ब्रेकअप जोकर भन्नुपर्छ त्यसलाई, ब्रेकअप जोकर देख्नुपर्छ। टुटेको हृदयहरूको नजिक प्रभु हुनुहुन्छ भनेको जसले पश्चाताप गरेर आफ्नो हृदय टुटाल्छ नि यो, त्यसको नजिक प्रभु हुनुहुन्छ। जसको हृदय चूर्ण छ त्यसको नजिक प्रभु हुनुहुन्छ भनेको खोजेको तपाईँको मन दुख्यो र तपाईँको मन दुखेर प्रभु तपाईँको नजिक आउनुभयो होइन। एकजना भाइले मलाई भन्दै थियो, विश्वासी हो तिनी, त्यसले भन्दै थियो मैले बहुत दुःख सहेको छु, मेरो लागि परमेश्वरले केही महान गर्नुहुन्छ। मैले उहाँलाई बाइबलबाट देखाएँ, मैले भने दुःख सहेर परमेश्वरले महान काम गर्नुहुन्न। तपाईँले दुःखको बेलामा, त्यही दुःख सदा सदा नराम्रो परिस्थितिको बेलामा पनि प्रभुलाई खोज्दै हुनुहुन्छ, प्रार्थना गर्दै हुनुहुन्छ, उहाँलाई प्रेम गर्दै हुनुहुन्छ, त्यो देखेर उहाँले तपाईँलाई महान बनाउने हो। प्रभुले दुःख देखेर मान्छेहरूलाई महान बनाउने भए हस्पिटलमा सबै दुःखी छन् व्यक्तिहरू। थाहा छ कि नै? तपाईँ सुन्नुहोस् मेरो कुरा, बुझ्दै हुनुहुन्छ कि नै? हस्पिटलमा जो बिमारी हुनुहुन्छ र जो बिमारीको कुर्न बस्नुपर्छ, संसारभरिको हस्पिटलको सबै मान्छेहरू के अरे दुःखी हुन्छन्, टुटेको हुन्छ तिनीहरूको मन। टुटेको मन भएको व्यक्तिहरूको नजिक जाने भए हस्पिटलमा प्रभु जानुहुन्थ्यो। हस्पिटलमा, चर्चमा होइन, हस्पिटलमा प्रभुलाई दर्शन देख्न पर्थ्यो हामी। तपाईँले दुःख सहँदै हुनुहुन्छ, प्रभुले दुःख सहेको भएर तपाईँलाई महान बनाउने होइन। दुःख सहँदा सहँदा पनि यसले मलाई प्रेम गर्यो, बाइबल पढ्छ, प्रार्थना गर्छ, चर्च आउँछ, यसलाई महान बनाउनुपर्छ भन्ने हो। त्यो भाइलाई बोलाउँदै अप्ठ्यारो मानेर आउनु खोजेको छैन कि? सुन्दै हुनुहुन्छ मेरो कुरा? अनि यो एरियामा एकचोटि फेरि माफी माग्न चाहन्छु म। केटाहरूले पङ्खा बनाउने कि के हो, कि बन्द गर्यो त्यो बनाएन। ध्यान दिएर आज सिक्नेछौँ गहिरो वचन, धेरै बेर लाग्दैन यो सिक्न। जसको हृदय चूर्ण हुन्छ प्रभु त्यसको नजिक हुनुहुन्छ भनेको पश्चातापी हृदय जसले गर्छ, पश्चातापी हृदय जसको छ प्रभु त्यसको नजिक हुनुहुन्छ। पश्चातापी हृदय भनेको त्यसको प्रार्थना कस्तो हुन्छ कि प्रभु त्यसले गल्ती नै गरेको छैन, तर पनि जब त्यो प्रार्थना गर्न भनेर जान्छ त्यसको पहिलो प्रार्थना हुन्छ कि प्रभु तपाईँको रगतले मलाई धुनु, मेरो हृदयलाई धुनु, म पापीमाथि दया गर्नु। भन्न खोजेको त्यसको हृदय चूर्ण छ प्रभुको सामने, अनि त्यसको नजिक हुनुहुन्छ प्रभु। जसको नजिक प्रभु हुनुहुन्छ त्यो उचालिन्छ जसरी पनि। वचनमा लेखेको छ खोलाको छेउमा जो रोपिएको हुन्छ त्यसले फल दिन्छ आफ्नो समयमा। प्रभु हाम्रो जीवनको खोला हो, जीवनको नदी। हामी जीवनको नदी छेउ रोप्यौँ फल दिन्छौँ। जीवनको नदी छेउ रोपिने धेरै पदहरू छ, धेरै तरिकाहरू छ। तीमध्ये एउटा के हो? चूर्ण हृदय, पश्चातापी हृदय। तपाईँ त्यही नजिकै रोपिनु भएको छ। आफ्नो गल्ती देख्ने हो, बुझ्नुहुन्छ मेरो कुरा? जसले आफ्नो गल्ती देख्न सक्छ, आफ्नो गल्ती देखेर भन्छ प्रभु म पापीमाथि दया देखाउनु, त्यसलाई थाहा छ मेरो गल्ती छ, त्यसको प्रार्थना चूर्ण हृदयको हुन्छ, त्यसको नजिक प्रभु हुनुहुन्छ। जसले आफ्नो गल्ती देख्नै सक्दैन कहिले पनि, अरूलाई मात्रै दोष लाउने हो, त्यो चूर्ण हृदय छैन। मसँग प्रार्थना गराउन आउँदाखेरि श्रीमान श्रीमती आयो भने श्रीमतीले श्रीमानलाई दोष लाउँछ, श्रीमतीले श्रीमानलाई दोष लाउँछ, सासु बुहारी आयो भने सासूले उसलाई, उसले उसलाई। चूर्ण हृदय भनेको तपाईँले आफैलाई, जसले आफ्नो गल्ती थाहा पाउन सक्यो र त्यो प्रार्थना गर्नेवाला व्यक्ति हो, त्यो बहुत उचालिन्छ। तपाईँलाई थाहा छ परमेश्वरले बिग्रेका खत्तम काम नलाग्ने व्यक्तिहरूलाई उद्धारकको रूपमा प्रयोग गर्नुहुन्छ, मद्दतगार बनाउनुहुन्छ त्यसलाई। यो उहाँको तरिका हो। तर यदि त्यसको चूर्ण हृदय छ भने, बुझ्दैन मेरो कुरा? वचन लेखेको छ एकजना परमेश्वरको चेला हुन्छ, प्रभु येशूको चेला पत्रुस हुन्छ त्यसको नाम। पत्रुस हत्यारा, त्यसको मनमा खालि मान्छे मार्न चाहन्थ्यो, त्यसले दया माया राख्थेन मान्छेप्रति, पिट्ने होइन कि मार्न चाहन्थ्यो। त्यसले चक्कु लिएर बस्थ्यो। येशू प्रभुलाई पक्र्न भनेर आयो, येशू प्रभुलाई पक्र्न भनेर आउँदाखेरि चक्कुले प्रहार गरेर काट्न थाल्यो एउटालाई। त्यसले कान यस्तो गरेर छक्काउँदाखेरि घाँटीमा काट्न खोज्यो, यस्तो छक्काउँदा कान कट्यो, कान काटेर झऱ्यो। प्रभु येशूले भन्नुहुन्छ ए यो तरवार फाल, म्यानमा राख, जहाँबाट निकालिस् त्यहाँ राख तरवार, यो चक्कु तरवार सबै राख। त्यो जसको कान काटेको हुन्छ त्यसको कान प्रभुले जोडिदिनुहुन्छ अनि पत्रुसलाई हप्काउनुहुन्छ। तर त्यही पत्रुस जो खत्तम थियो स्वभाव त्यसको, रिस आयो एकदम, मान्छे मार्न, सानोतिनो रिस भनेको होइन क्या, मान्छे मार्न चाहनेवाला, प्रभु येशूसँगै हिँडेछ। तर त्यो व्यक्तिलाई प्रभुले आफ्नो चेला बनाउनुहुन्छ, एकदम खास चेलाहरूमध्ये एक हुन्छ। त्यो जब हिँड्छ त्यसको छायाले रोगीहरू छोएर निको हुन्छ। यति ठुलो भिड हुन्छ, सबैमाथि हात राखेर प्रार्थना गर्न भ्याउन, एउटा ठाउँदेखि अर्को ठाउँमा यात्रा गर्दैछ। आज पत्रुस यहाँबाट त्यहाँ जाँदैछन् भनेर मान्छेले सुन्ने बित्तिकै ए हो प्रार्थना गर्न त भ्याउनन् होला, बाटोमा सुताइदिउँ भनेर बिमारीहरूलाई बाटोमा सुताइदिन्थे। पत्रुस बिजी हुन्थ्यो एउटा सहरदेखि अर्को सहरमा प्रचार गर्न जाँदा, त्यो बाटो भएर जाँदैछन् भनेर थाहा भएपछि बाटो बाटोमा मान्छे सुताइदिन्थे। तिनी वास्ता नै गर्थेनन्, तिनीलाई थाहा पनि छैन कि के हुँदैछ के नै। तिनी यात्राको लागि हतार हतार जाँदा यहाँ मान्छे लौडहरू हिँड्थे उठेर, छायाले छोएर कुष्ठरोगीहरू शुद्ध हुन्थे, बिमारीहरू भूतात्माहरू निस्किन्थे तिनको छाया परेर के यसरी तिनको बाटोको छेउमा। त्यो व्यक्ति जो फटा थियो त्यो बहुत महान भयो, पश्चातापी हृदय थियो त्यसको। वचन लेखेको छ प्रभु येशूले भन्नुभयो भाले बाँच्छ तिनचोटि, सरी भाले बाँच्छ, भाले बाँच्नभन्दा पहिला तैँले तिनचोटिसम्म इन्कार गर्छस् मलाई। त्यसले भनेको हुन्छ प्रभु येशू तपाईँको लागि म मर्न तयार छु, तपाईँलाई कहिले पनि छोड्दैन। प्रभुले भन्नुभयो नाइ पत्रुस, तैँले मलाई इन्कार गर्छस्, त्याग्छस् मलाई आज राति। त्यसले भन्यो नाइ म मर्न पनि तयार छु, क्रुसमा जान पनि तयार छु तपाईँको लागि। येशूले भन्नुभयो आज बिहान भाले बाँच्नभन्दा पहिला तिनचोटि तैँले मलाई त्याग्छस्। जसले प्रभु येशूको चमत्कारहरू देख्यो, प्रभु येशू पानीमा हिँड्दाखेरि प्रभु येशूले त्यसलाई अनुमति दिनुभयो, त्यो पनि पानीमाथि हिँड्यो।
प्रभु येशूको रूप परिवर्तन हुँदाखेरि जम्मा तीनटा चेलाहरू थिए, अरू चेलाले देख्न पाएन। त्यसमा पत्रुस पनि थियो। मरेको मान्छे जीवित गर्न चाहनुहुन्थ्यो प्रभुले। मरेको केटीलाई जीवित गर्न चाहँदाखेरि सबै चेलाहरूलाई बाहिर निकालेर पत्रुस र याकुब यूहन्ना तीनजनालाई राख्नुभयो। तीमध्ये पनि पत्रुस पर्यो। पत्रुस एकदम खास थियो र धेरै धेरै नजिक थियो। त्यस्तो हुँदा पनि तीनचोटिसम्म प्रभुलाई इन्कार गर्यो। मान्छे मार्ने हृदय त्यस्तो चमत्कार देख्दैछ। आफ्नो प्रभुले लङ्गडोलाई हिँडाउँदै हुनुहुन्छ, मरेकोलाई जीवित पार्दै हुनुहुन्छ, त्यसले जीवित मान्छेलाई मार्न चाहन्छ। तर प्रभुले महान तरिकाले प्रयोग गर्नुभयो। खत्तम बिग्रेको सबै मान्छेहरूलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, त्यसको लाइफ अद्भुत रीतिले बदल्न सक्नुहुन्छ यो भएर। तर जसबाट गल्ती भएको छैन, गल्ती भएको छैन र पनि उसको गल्ती नभएको भएर उसको हृदय चूर्ण छैन। अन्त के यार गल्ती नै भएको छैन। बुढो पास्टर बुवाहरू जो हुनुहुन्छ, हामी जवान जसको बिहा भएको छैन हामीलाई देखेबार भन्नुहुन्छ कहिले हो बिहा गर्ने, कहिले हो बिहा गर्ने, बेला भयो परीक्षामा परिन्छ हेपेर। केही पनि बहाना नपाएपछि उहाँलाई यही बहाना मिल्छ कि अब कसरी हुन्छ, मनमा डाहा हुन्छ कि मभन्दा त धेरै काम गर्यो यसले। केही पनि बहाना भएन भने कहिले हो बिहा गर्ने, ए भएन भएन भएन, यसरी भएन। उहाँहरूको मनमा एकजना पास्टरले मलाई भन्दै हुनुहुन्थ्यो, उमेश बाबु, उमेश भाइ, मैले भने जय मसीह। उहाँले भन्नुभयो हेर्नु पैसाको लालच छैन मलाई। मैले भने मलाई पनि छैन। उहाँले भन्नुभयो म व्यभिचार पापमा फस्न सक्दैन, मेरो बिहा भइसकेछ, छोराछोरी छन्, उमेर पनि पाको हो। इन्डाइरेक्टली उहाँले मलाई भन्दै हुनुहुन्थ्यो कि भाइ तिम्रो त बिहा भएको छैन, जाँचमा फस्न सक्छ, परीक्षामा फस्न सक्छ। एकजना पास्टर बुवा हुनुहुन्थ्यो, बहुत राम्रो तरिकाले सेवकाई गर्दै हुनुहुन्थ्यो, बिहा नभएको। तिनलाई झुटो आरोप लगाए नेपालमा, झुटो आरोप लगाएर कि चर्चाको केटीलाई यसले यस्तो यस्तो गर्न खोज्यो नयाँ मान्छेलाई, त्यो कहानी भन्न थाले मलाई। मनमा ढुक्क भएर कि भाइ म त फस्दै फस्दैन, यसमा चान्स बहुत छ फस्ने। त्यो चुर्ण हृदय होइन। थाहा छ तपाईँलाई? चुर्ण हृदय भनेको म खस्दै खस्दैन, नखसे पनि म तपाईँमाथि भरोसा गर्छु, म पाइमाथि दया गर्नु, तपाईँको रगतले धुनु मेरो गल्तीहरू। बुझ्दै हुनुहुन्छ मेरो कुरा? गएको हप्ता मैले कपिलवस्तुमा सिकाउँदै थिएँ, मैले भन्दै थिएँ जब तपाईँको प्रार्थनाको जीवन हुन्छ, प्रार्थना गर्न सिकेको हुन्छ तपाईँले, प्रभुले तपाईँको सामने ऐना राखिदिनुहुन्छ, तपाईँको गल्ती देख्नुहुन्छ त्यहाँ, तपाईँमा के गल्ती छ, नराम्रो बोल्नुहुन्छ कि, झगडा गर्नुहुन्छ कि, नराम्रो खानुहुन्छ कि, त्यो प्रभुले देखाइदिनुहुन्छ। जब जब तपाईँले त्यो देख्नुहुन्छ, किन देखाएको? तपाईँको हृदय चूर्ण बनाउनको लागि कि छोरा हेर प्रार्थना त गर्छस् तर यो गल्ती पनि छ। अनि त्यसले भन्छ प्रभु हो मलाई क्षमा गर्नु, मलाई अनुग्रह दिनु, म छोड्न सकौँ यो गल्ती। त्यसको हृदय चूर्ण हृदय भएको व्यक्तिलाई थाहा छ त्यसको घर सिसाले बनेको, त्यसले अरूको घरमा ढुङ्गा हान्दैन। बुझ्नुहुन्छ मेरो कुरा? जब तपाईँको घर सिसाले बनेछ, अरूको घरमा ढुङ्गा हान्नुभयो भने उसले पनि हान्छ, एक ढुङ्गा फुट्छ तपाईँको घर। चूर्ण हृदय भएको मान्छेलाई थाहा छ कि यार म आफ्नै गल्तीले गर्दा मेरो हृदय चूर्ण छ, पश्चातापी जीवन बिताउँदैछु, खतम कुरा। यस्तो व्यक्तिहरूको नजिक प्रभु हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ? अनि जसको नजिक प्रभु हुनुहुन्छ, एकचोटि कल्पना गर्नु, जो स्वर्गमा बस्नुभएको छ, सबै आकाशका शक्तिहरूलाई नियन्त्रण गर्नुभएको छ, सबै नाउँहरूभन्दा उच्च छ उहाँको नाउँ, र उहाँ तपाईँको छेउमा हुनुहुन्छ नजिक। सबै काम उहाँले आफ्नो समयमा पुरा गरिदिनुहुन्छ, पर्फेक्ट टाइमिङमा। उहाँ तपाईँको नजिक हुनुहुन्छ भने सुन्दै हुनुहुन्छ? तर कति बेला फरक पर्छ, न मान्छेहरूले प्रार्थना गर्छन्, न तिनीहरूले आफ्नो गल्ती हेर्छन्, आफ्नो गल्ती नहेरेर अरूको मात्रै। चूर्ण हृदय जसको छ प्रभुले महान काम गर्नुहुन्छ। अस्ति एकजनाले मलाई फोन गर्नुभयो, उहाँ पास्टर हो अमेरिकाको, धेरैले चिन्छन् उहाँलाई, ठिक छ। उहाँले मलाई फोन गर्नुभयो, उहाँले भन्दै हुनुहुन्छ कि हप्तामा एकचोटि हामी अमेरिकामा बस्ने नेपाली विश्वासीहरूको लागि तपाईँले टाइम निकालेर सङ्गति गरिदिनु पर्यो अनलाइनमा। मैले भने मभन्दा बुढो बुढो त छन् अझै पास्टरकोहरू, जसको पैसाप्रति लालच छैन, जसको बिहा पनि भइसकेछ। प्रभुले त्यसरी चुन्नुहुन्न। यो धोका खाँदैछन् मान्छेले, म पुरानो विश्वासी हो।
कहाँ बप्तिस्मा लियो? ट्याङ्कीमा, बप्तिस्मा ट्याङ्कीमा। ए मैले हिलोमा फोहोर पानीमा लिएको, त्यहीभन्दा छिटो म स्वर्ग जान्छु। यसो सुन्नुभएको छ? त्यो बाहिरी बाहिरी कुरा हो। जब प्रभुले भन्नुहुन्छ म चूर्ण हृदय भएकोको नजिक छु, उहाँले हेर्दै हुनुहुन्छ कि तेरो भित्र के छ, कहाँ बप्तिस्मा लिस्, कहिले बप्तिस्मा लिस्, कति वर्षमा बप्तिस्मा लिएको भन्दा पनि त्यो सबै कुरा जरुरी छ। तर उहाँले यो चाहनुहुन्छ कि यसको हृदय कति चूर्ण छ, कति चूर्ण छ हृदय, पश्चातापी हृदय कतिको छ, आफ्नो गल्ती कति हेर्छ त्यसले। जसले आफ्नो गल्ती हेर्छ, तपाईँले देखेको सबै गल्तीहरू जुन तपाईँले निहालेर हेर्दै हुनुहुन्छ, तपाईँको गल्तीहरू रातोरात तपाईँले छुटकारा नपाउन सक्नुहोला, तर प्रभुले तपाईँलाई बहुत माया गर्नुहुन्छ, किनकि अब तपाईँले आफ्नो गल्ती हेर्न थाल्नुभयो र प्रार्थना गर्न थाल्नुभयो र पश्चातापी हृदय पाउनुभयो तपाईँले। सबै व्यक्तिमा गल्ती हुन्छ, चाहे जति प्रभु येशूको नजिक जाओस् त्यो। एकजना परमेश्वरको दासले भन्दै हुनुहुन्थ्यो, परमेश्वरको दासको कुरा छोडिदिउँ, यहाँको कुरा गरौँ बाइबलको। पावलले भन्छन्, जब प्रभुले तिनलाई सेवकाईको लागि बोलाउनु भयो, तिनले भन्छन् म प्रेरितहरूमा सबभन्दा कान्छो प्रेरित हो, सबभन्दा सानो प्रेरित, चेलाहरूमा सबभन्दा सानो चेला। उमेरको कुरा गरेको उसले भन्दैछ म दर्जामा सबभन्दा सानो हो, आफूलाई तुच्छ ठान्छु। त्यसले भन्छ म लायकको थिएन यो गर्नलाई, तर जे गर्दैछु यो अनुग्रहद्वारा मैले गर्दैछु। लास्ट हुन्छ उसको सेवकाई, लास्ट भएपछि अब मर्नेवाला छ, त्यो अन्तिम अन्तिम समयमा जिउँदैछ। जब प्रभुको दास प्रेरित पावल मर्नेवाला हुन्छन्, तिनले के भन्छन्? अद्भुत छ, अद्भुत, कति अद्भुत। मर्न लाग्दाखेरि मान्छे कति आत्मिक भइसक्छ होला। जसले येशूलाई पायो, येशूलाई देख्छ आमने सामने, येशूसँग कुरा गर्छ, यसले दर्शनहरू देख्छ, स्वर्गदूतहरू यसरी नेचुरल शारीरिक तरिकाले आउँछन् स्वर्गदूतहरू उसँग। र ऊ मर्ने बेलामा भन्छ कि म जे छु प्रभुको अनुग्रहद्वारा छु, म तुच्छ हो, म पापी हो, तर ममा ख्रिस्ट हुनुहुन्छ, उहाँ पवित्र हो। भन्न खोजेको अब मर्ने बेलामा यति सिद्ध भइसक्यो मान्छे। तपाईँ जब मर्नेवाला हुनुहुन्छ नि, लास्ट समय जिउनुहुन्छ नि, त्यति बेलासम्म कति धेरै पापहरू छोडिसक्नुहुन्छ, कति धेरै गल्तीहरू छोडिसक्नुहुन्छ। बिस्तारै बिस्तारै हामीले गल्ती छोड्दा छोड्दा हाम्रो लास्ट समयसम्म त हामी कति चोखो भइन्छ प्रभुको नजरमा, आफ्नो नजरमा पनि कति गल्तीहरू छोडिन्छ हामीले। तर उसले के भन्छ लास्ट बेलामा, उसलाई थाहा छ कि पवित्र जीवन बिताउँदैछु, गल्तीहरूबाट टाढा छु म। भन्छ म पापी हो, तुच्छ हो, म भित्र ख्रिस्ट हुनुहुन्छ जो पवित्र हो, र म जे छु अनुग्रहद्वारा छु। त्यही भएर त्यो पावल हो, कति धेरै किताबहरू लेखेको छ यहाँ। बाइबलको सबभन्दा धेरै पुस्तक लेख्न पवित्र आत्मा जब आउनुभयो कि तिमीले बाइबल लेख, बाइबलको सबभन्दा धेरै पुस्तक लेख्न पावललाई अनुमति दिनुभयो। यो बाइबल स्वर्गमा पनि छ बाइबल, संसारको सबै अन्त्य भएर जान्छ तर पनि बाइबल रहिरहन्छ। बाइबलको सबभन्दा बढी पुस्तक पवित्र आत्माले पावलद्वारा लेख्नुभयो। किन? चुर्ण हृदय। आँखा बन्द गर्नु भन्नु, परमेश्वर मलाई चुर्ण हृदय दिनुहोस्, जब म प्रार्थना गरौँ मलाई मेरो गल्तीहरू देखाउनुहोस् आफ्नो दर्शनहरूद्वारा, येशूको नाउँमा। पुरा हृदयले मसँग भन्नु, परमेश्वर मेरो हृदयमा म तपाईँलाई ठाउँ दिन्छु, मेरो सबै गल्तीहरू मलाई देखाउनुहोस् र तपाईँको अनुग्रहद्वारा मैले आफ्नो सबै गल्तीहरू त्याग्न सकौँ येशूको नाउँमा। दिन प्रतिदिन म तपाईँ झैँ बन्दै जाउँ येशूको नाउँमा। सबैले भन्नुहोस् आमेन। सबैले ताली बजाएर येशूलाई धन्यवाद दिनुहोस्। धेरै वचन बोल्न जरुरी छैन आज, हुँदै हुनुहुन्छ मेरो कुरा। सबै मान्छेमा गल्ती हुन्छ, तर जसले आफ्नो गल्ती हेर्छ र पश्चाताप गर्छ त्यो उचालिन्छ। जसको नजिक येशू हुनुहुन्छ त्यसलाई कसले रोक्छ? कसैले रोक्छ? तपाईँले सक्नुहुन्छ मलाई रोक्न? ट्राई गर्ने हो, बेस्ट गर्नु आफ्नो, एकदम बेस्ट, आफ्नो एडी चोटीको सबै बल लाउनु सकिन्न भाइ। यदि तपाईँ येशूको नजिक हुनुहुन्छ, मैले तपाईँलाई रोक्न सक्दैन। येशू त्यहाँ हुनुहुन्छ जो सर्वश्रेष्ठ हो। सर्वश्रेष्ठ भनेको सबै शक्तिहरूमा पनि उहाँलाई अधिकार, सबै शक्तिहरूमा श्रेष्ठ शक्ति उहाँसँग छ। उहाँ तपाईँको नजिक हुनुहुन्छ, कसैले सक्दैन भाइ, देशले पनि सक्दैन। देश के देश, पुरै देश एकट्ठा भएर हो यसलाई खसाल्नु पऱ्यो, पुरै देश एकट्ठा। टिबी जोसुवा जो हुनुहुन्थ्यो नाइजेरियामा, अहिले त उहाँ स्वर्ग हुनुहुन्छ। यति महान परमेश्वरको दास। यो म फर्स्ट टाइम भन्दैछु, कसैले पनि भनेको छैन है।
तपाईँलाई भनिदिउँ, बुझ्नेलाई राम्रै हुन्छ, नबुझ्नेलाई ठिकै छ। प्रोफेट टिबी जोसुवा यस्तो परमेश्वरको दास हुनुहुन्छ, चमत्कार त कस्तो कस्तो बहुत कम मान्छेहरूबाट त्यस्तो चमत्कार हुन्छ। सबभन्दा ठुल्ठुलो चमत्कार जो मैले उहाँको चर्चमा देखेको छु, एकजना केटी मान्छेको पेटमा बच्चा मरेको हुन्छ पेटमै। अब त्यो बच्चा मऱ्यो, अब त्यसलाई फाल्ने हो, तर त्यो चर्चमा गयो। उहाँले आत्मामा देख्नुहुन्छ, भन्नुहुन्छ त्यहाँ बसेछौ तिमी, तिम्रो पेटमा बच्चा मरेछ। त्यो केटी आउँछ, भयो ठुलो पेट बिचरा, कति ठुलो भएर बच्चा मरेको हुन्छ, लास्ट लास्ट समय आइसकेको छ, जन्मिने मरेको हुन्छ। उहाँले त्यसलाई कुर्सीमा बस्न लाउनुहुन्छ, हात यसरी बढाएर भन्नुहुन्छ बच्चा त जीवित हो। बच्चाले लात हान्न थाल्छ जीवित भएर पेटमा, अनि त्यो पेट यसरी उफ्रिन्छ कि यसरी यति जोडले लात हान्छ। जसको बच्चा जन्मिन थियो 9 महिनामा, 12, 13, 14 महिना भइसक्यो, व्यथा नै लाग्दैन, बच्चै जन्मे छैन। त्यस्तोहरू उहाँको चर्चमा आउँछन् लाइन लगाएर। उहाँले हात बढाएर भन्नुहुन्छ बच्चा बाहिर आऊ, बच्चा उत्तिखेरै बाहिर आउँछ। चर्चमा नाम राखिन्छ तिनीहरूको। त्यो परमेश्वरको दास। एकजनालाई गोली लाग्यो यहाँ, एउटै यस्तो खतरा दुश्मनी थियो त्यसको, त्यसलाई गोली हान्दै यहीँ 30-35वटा गोली छ यहाँ एउटै ठाउँमा। एक्सरे लिएर आएको छ, त्यो कारमा झर्नै सकेको छैन, कारबाट, कारमै छ, एक्सरे देखाउँछ। टिबी जोसुवाले हात बढाएर प्रार्थना गर्नुहुन्छ, त्यसको गोली त्यहीँबाट कराउँछ, त्यो बहुत छटपटाउँछ। परमेश्वरको शक्ति जब त्यसको खुट्टामा जान्छ, बहुत त्यो आर्मी हुन्छ, ठिक छ। खुट्टा काटेर फाल्नुभन्दा पहिला एकचोटि म जान्छु त्यहाँ प्रार्थना गराउन भन्ने जान्छ, प्रार्थना गर्छ, त्यसको सबै गोलीहरू पग्लिन्छ, त्यहीँ हिँडेर आउँछ अर्को दिन त्यो जसको यहाँ 35-40वटा गोली थियो। त्यस्तो परमेश्वरको दास एकदम अद्भुत, नेक्स्ट लेभलको। तपाईँले सोच्न सक्नुहुन्न कि भाइ यस्तो पनि मान्छे कोही छ। अहिले उहाँको बहुत धेरै चेलाहरू छन्, कति महान काम हुँदैछ उहाँहरूद्वारा। हाम्रो जो अंकुर नरुलाजी हुनुहुन्छ पन्जाबको, उहाँ पनि उहाँको आत्मिक छोरा। जब टिबी जोसुवा प्रभुमा सुत्नुभयो, जब हामीले न्युजहरू हेर्न थाल्यौँ कि यार महान महान व्यक्तिहरू धेरै बेर बाँच्दैनन्, आफ्नो काम गरेपछि प्रभुले बोलाइहाल्नुहुन्छ। त्यो व्यक्तिको विरुद्धमा बहुत धेरै चर्च, किनकि अरू चर्चको मान्छेहरूले भन्थ्यो कि त्यहाँ कति चमत्कार हुँदैछ, कति राम्रो वचन सुनाउँदैछन्, त्यहाँबाट सबै मान्छेहरू आउँथ्यो त्यहाँ आफ्नो चर्च छोडेर। अनि अरूको चर्च छोडेर यहाँ आएपछि त मान्छे डाहाले भरिन्छ होइन। हाम्रो वरिपरिको चर्चहरू पनि यस्तै छ कति, त्यहाँ चमत्कार भएन, प्रभुको छोराछोरीहरू यहाँ आएर शान्ति पाए या त वचनद्वारा छुटकारा पाए या प्रार्थनाद्वारा छुटकारा पाए, अनि पास्टरहरू डाहा गरेर अनि के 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 कुराहरू निकाल्छन्। त्यस्तै उहाँको लागि गर्न थाले। त्यो हुँदा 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 उहाँको विरुद्धमा यति ठुल्ठुलो मान्छेहरू खडा भए, उहाँको चर्च बिल्डिङ खसालिदिए। चर्च बिल्डिङ जो बहुत अग्लो थियो, भाटभेटेनी जस्तै, कसरी भत्कायो थाहा छ? फाइटर प्लेन त्यही बिल्डिङको वरिपरि उडाएको उडाइ एकदम नजिकबाट, यो बिल्डिङ हो भने यहीँ नजिकबाट उडाएको उडाइ उडाएको उडाइ, प्लेन एकदम घरको नजिक प्लेन उडिराख्यो भने नि कति राउन्ड त्यो घर खस्छ, भूकम्प चाहिँ भूकम्प गर्दै। त्यही भएर एयरपोर्टको वरिपरि अग्लो घर बनाउनु दिन्न। तपाईँको घरमाथिबाट फाइटर प्लेन यति फोर्स हुन्छ त्यसको, त्यो वरिपरि उड्यो भने भत्किन्छ पुरै। टिबी जोसुवा प्रार्थना हुनुहुन्थ्यो आफ्नो, उहाँको प्रार्थनाको लागि पहाड छ, पहाड उहाँको आफ्नै पहाड, जहाँ त्यहाँ जानुहुन्छ प्रार्थनामा। उहाँ पहाडमा हुनुहुन्थ्यो प्रार्थनामा। उहाँको चर्चकोले भन्दैछ कि फाइटर प्लेन उडेको उडै छ यहाँ चर्चमाथि, के हो? उड्यो उड्यो उडेको उडै गऱ्यो। जब त्यो खस्यो नि बिल्डिङ उड्यो, खस्ने बित्तिकै त्यो प्लेन उड्न पनि बन्द गर्यो, आएनन् तिनीहरू। उनीहरूको मेन मकसद थियो कि यार बमले उडाउने होइन, फोर्सले उडाउने। कति धेरै प्लेनहरू उठ्थ्यो त्यहाँ, त्यो बिल्डिङ खस्यो। जसले फाइटर प्लेन बुक गरेर बिल्डिङमाथि उडाउन सक्छ, कति ठुलो शत्रु थियो होला उहाँको लाइफमा, तर कसैले कहिले रोक्न सकेन। बुझ्दै हुनुहुन्छ? संसारको सबभन्दा महान सेवकाईहरूमध्ये एक। कतै चङ्गाई कार्यक्रममा जानुभयो भने मानव त्यो सहरको सबै मान्छेहरू घर खाली गरेर ताल चलाएर सबै जान्थे त्यो सभामा। यति धेरै मान्छे हुन्थ्यो कि कन्ट्रोल गर्न सक्दैन। सरकारले सेक्युरिटी दिनको लागि भन्थ्यो कि तपाईँको सभा आउँदैछ, एकछिन रोक्नु, हामीलाई तयार हुन दिनु, तपाईँको सभाको लागि त धेरै सेक्युरिटी चाहिन्छ, यति ठुलो भिड सम्हाल्न सकिन्न। ठुल्ठुलो मन्त्रीहरूको लागि भिडहरू जुन आउँथ्यो त्यस्तो भिडहरू आउँथ्यो। त्यति महान परमेश्वरको दास। विरोध तपाईँले सोच्नुहुन्छ भने तपाईँको मनले तपाईँले भ्याउन सक्नुहुन्न कि त्यस्तो खतरा पनि विरोध हुन्छ। उहाँलाई जेल हाले, 14 दिनसम्म जेलमा बस्नु पर्यो, पानी पनि खानु भएन 14 दिनसम्म। भन्नुभयो मेरो उपवासको टाइम थियो, उपवासको टाइममा जेलमा हाल्यो तिमीहरूले, जेलमा छु, जेसुकै होस् म उपवास तोड्दैन। 14 दिनसम्म जेलमै दुब्लाएर निस्किनु भयो। उहाँलाई के के गरे जे गर्न सक्थे, तर पछि परमेश्वरले राजाहरूले अफ्रिकन देशहरूमा अझै पनि राजा हुन्छ। राजाहरूले आफ्नो घरको बहुमूल्य सामान हराउँथे, चर्चमा आएर बस्थे। त्यहाँ उहाँले भन्नुहुन्थ्यो, ए राजालाई हात मिलाएर भन्नुहुन्थ्यो, राजा तपाईँको यो हरा छ, यहाँ जानु, यहाँ खोज्नु, यहाँ पाउनुहुन्छ। त्यो राजा घर जान्थ्यो, त्यहीँ हुन्थ्यो, जहाँ भन्नुभयो त्यहीँ। राजाहरूबाट इज्जत मिल्न थाल्यो, ठुल्ठुलो देशले, अमेरिकाले शुद्ध उहाँको कदर गर्न थाल्यो, जसको एक टाइममा यति धेरै विरोध हुन्थ्यो, उहाँलाई देशहरूले, राष्ट्रहरूले स्वागत गर्न थाल्यो। त्यति महान परमेश्वरको दास। मैले भन्न खोजेको के हो, जसको जो खोलाको छेउमा रोपिएको छ, जसको हृदय चूर्ण छ र प्रभु त्यहाँ हुनुहुन्छ, त्यसलाई कसैले तल झार्न सक्दैन। टाइम वेस्ट हो त्यो, समय बर्बाद। अब के कुरा मैले खास भन्न खोजेको, जब टिबी जोसुवा प्रभुमा सुत्नुभयो, जब उहाँ मर्नुभयो, उहाँ मरेको हप्तामा टिबी जोसुवा सपनामा आउनुभयो। सपनामा मैले प्रार्थना गर्दै थिएँ र लौडो मान्छे उठेर हिँड्दै थियो। म जब फर्केर हेरेँ, टिबी जोसुवा र उहाँको टिमको मान्छे आयो, केही पनि बोल्नु भएन, सरासर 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 आउनुभयो मेरो नजिक। म चुप्प लगाएर बसेँ, किनकि परमेश्वरको महान दास आएपछि मैले रोगीहरूलाई हात राखेर प्रार्थना गर्न पनि छोडिदिएँ। त्यति महान दास आउनुभएको छ, उहाँको सामने म किन हात राख्ने? थपक्क बसेँ चुप्प लगाएर। उहाँ केही पनि बोल्नु भएन, यताउता हेर्नुभयो, मेरो शिरमा हात राख्नुभयो, परमेश्वरको सामर्थ्य महसुस गरेँ र म खसेँ त्यो सामर्थ्यद्वारा। टिबी जोसुवाले मलाई हेर्नुभयो, यसरी चुप्प लगाएर केही पनि बोल्नु भएन, हात राखेर अनि फर्किनु भयो। हुँदै हुन्छ। यसको अर्थ के हो, कसो के हो, तपाईँलाई भन्न चाहन्न, म देखाउन चाहन्छु, तपाईँले देख्नुहुन्छ। ओके, बुझ्दै हुनुहुन्छ मेरो कुरा? तपाईँको हृदय चूर्ण छ भने तपाईँ उचालिनुहुन्छ, तर तपाईँ घमण्डी हो एक नम्बरको। नम्रताको चिन्हहरूमध्ये के हो थाहा छ तपाईँलाई? त्यो व्यक्ति नम्र, धेरै छ नम्रताको चिन्हहरू, सिकाए पनि कति दिन लाग्छ, तर नम्रताको चिन्हहरूमध्ये एउटा चिन्ह के हो? मैले आफ्नो गल्ती हेर्छु डेली, मैले आफूलाई निहाल्छु, उसमा पनि गल्ती छ, ममा पनि गल्ती छ, यो उसमा मात्रै गल्ती छ भनेर होइन कि ममा पनि गल्ती छ भनेर जसले हेर्न सक्छ, थाहा पाउन सक्छ, त्यो नम्र हो। यो नम्रताको चिन्हहरूमध्ये एक हो। एकजना व्यक्ति प्रार्थना गर्न जान्छ, भन्छ हे प्रभु तपाईँलाई धन्यवाद, म अक्षय कुमार हो, त्यस्तो भन्दैन, तर भन्छ हे प्रभु तपाईँलाई धन्यवाद, म तपाईँको छोरा, हप्ताको एक दिन उपवास बस्छु, कमाएको कुराहरूको दशांश दिन्छु, मैले पाप गर्दैन, गलत कामबाट आफूलाई अलग राख्छु। अनि यसो फर्केर प्रार्थना गर्दा गर्दै फर्किन्छ, अनि एउटा मान्छे देख्छ त्यहाँ पापी व्यक्ति, कर उठाएको, जसलाई देखेर सबैले थाहा पाउँछ नि कि यार यसले त ठग्छ, कर उठाउनेहरू ठग्छन् नि, महसुल उठाउँथ्यो तिनीहरूले, 5 रुपियाँ लिनुहुन्थ्यो, 20 रुपियाँ लिन्थ्यो त्यति बेला। यता हेर्दाखेरि त्यो कर उठाउने पनि आज प्रार्थना गर्न त्यही चर्चमा यसो हेर्दाखेरि भन्छ प्रभु यो जस्तो त म पापी, यस्तो यो पापी जस्तो त म छँदै छैन, मैले दशांश दिन्छु, पवित्र जीवन बिताउँछु, हालेलुया के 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 भन्दा यस्तो फर्किन्छ, भन्छ यो जस्तो यो खत्तम छ प्रभु, यो जस्तो म छैन। त्यसले भन्छ माथि पनि हेर्दैन रे, छातीमा हान्दै पिट्दै छाती पिट्दै भन्छ ए प्रभु म पापीमाथि दया देखाउनुहोस्, म पापीमाथि दया देखाउनुहोस्। प्रभु येशूले भन्नुहुन्छ मैले यसको प्रार्थना सुने जसले म पापीमाथि दया देखाउनुहोस् भन्यो, तर त्यसको प्रार्थनाको उत्तर दिएन र त्यसलाई सुनेन भने मैले जसले त्यो प्रार्थना गर्दै थियो। भन्नु खोजेको के हो, साँच्चै त्यसले गल्ती गरेको होइन, सुन्दाखेरि त ठिकै लाग्छ कि गल्ती पनि गर्दैन, पाप पनि गर्दैन, दशांश पनि दिन्छ, तर त्यसले के गरेछ कि त्यसको गल्ती देख्यो कि यो त कर उठाउने हो, 10 रुपियाँ लिने ठाउँमा 20 रुपियाँ लिन्छ, उसको गल्ती देख्यो तर आफ्नो देखेन त्यसले, गल्ती भएको त्यही हो। प्रार्थना गर्ने, उपवास बस्ने, बाइबल पढ्ने, धर्मशास्त्र अध्ययन गर्ने, पापबाट अलग रहने, त्यसले गरेको सबै कामहरू ठिक हो, तर एउटा काम त्यसले के चुक्यो कि त्यसले अरूको गल्तीहरू हेर्थ्यो, आफ्नो त बिर्स्यो त्यसले। जसले आफ्नो नै गल्ती हेर्छ अनि प्रार्थना नि गर्छ, उपवास नि गर्छ, सबै जे गर्नुपर्ने हो गर्छ, तर आफ्नो गल्ती पनि जसले हेरिराखेको हुन्छ, निहाल्छ आफैलाई, त्यो उचालिन्छ। बुझ्दै हुनुहुन्छ? आफ्नो गल्ती हेर्नु, आफ्नो गल्ती निहाल्नु, त्यसपछि तपाईँको मुखबाट हालेलुया हालेलुया भन्ने कहिले पनि बिर्सिनुहुन्न तपाईँ। टोइलेट जाँदा, नुहाउँदा, खाँदा पिउँदा हालेलुया हालेलुया त निस्किन्छ निस्किन्छ, यति खुसी हुनुहुन्छ तपाईँ आफ्नो लाइफदेखि। म थाकेँ मेरो जीवनबाट, मेरो यो मेरो के, त्यस्तो दिन हुँदैन नि तपाईँको। हरेक कष्टमा, हरेक नराम्रो परिस्थितिमा पनि प्रभुले तपाईँको लागि बन्द भएका ढोकाहरू खोल्नुहुन्छ, तपाईँलाई उचाल्नुहुन्छ, किनकि उहाँ जीवनको पानी हो। त्यही नजिकै हुनुहुन्छ उहाँ। आफ्नो ऋतुमा फल फल्छ तपाईँको, यति फल फलाउनुहुन्छ। अनि मैले तपाईँलाई कतिचोटि भनेको छु, फल फलिसकेपछि लडाइँ जित्नुभयो तपाईँले, सिद्धियो, खतम लडाइँ, हो कि नै? यदि तपाईँको लाइफमा फल फल्यो, हाम्रो लाइफमा फल फल्यो, लडाइँ खतम। तपाईँलाई जसले विरोध गर्छ, जिस्काउँछ, जे गर्छ जे गर्छ, फल मैले कति धेरै मान्छेहरू देखेको छु विश्वासी विश्वासीमा, अनि मैले बहुत निहाल्छु। अब मैले यस्तो हेर्दा हेर्दै, यस्तो गरेर हेर्दा हेर्दै मैले केही देखेँ तपाईँलाई पनि, म मेरो मनमा मैले वचन बोल्दा पनि त्यो निहालेर केलाइराख्छु फेरि। त्यस्तो बहुत नराम्रो बानी छ मेरो। एकजना मान्छे आएको थियो प्रार्थना गराउन, कपिलवस्तुको भनौँ न है, तपाईँले नाम भनेपछि चिन्नुहुन्न। कपिलवस्तुको व्यक्ति प्रार्थना गराउन आउनुभयो, पुरै डाहाले, जेलसीले, एकदम मनमा डाहा थियो उहाँको कि हेपे जस्तै गरेर एकजना व्यक्तिलाई खुब भनिराख्नु भएको थियो। प्रार्थना गराउन आउनुभयो अनि हेपे जस्तो गरेर यो यस्तो त्यो त्यस्तो त्यो त्यस्तो, अनि प्रार्थनाको विषय भन्नु, अनि भन्नुभयो यो हो। मैले प्रार्थना गरेँ, अनि प्रार्थना भएपछि पनि हो यसै है तैसै, मेरो छोराले यस्तो गर्छ, उसको छोरा त हे मेरो यो के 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 भन्न थाल्नुभयो कि उहाँले। मैले भने त्यो छोड्नु, प्रार्थनाको विषय भन्नुभयो, प्रार्थना भयो, रेस्ट गर्नु। लास्टमा के भयो, जसको बारेमा जे भन्दै थियो नि उसले, परमेश्वरले महान काम गर्नुभयो त्यो घरमा, यति महान काम गर्नुभयो कि अब त्यो भाइ, त्यो के अरे, त्यो भाइ भन्नायो, त्यो बुढो व्यक्ति जसले मेरो छोरा यस्तो, मेरो छोरा यस्तो, मेरो घर यस्तो, त्यो घर यस्तो, के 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 भन्थ्यो, अब केही तुलना गर्ने लायकै भएन। अब आजकल आउँछन् प्रार्थना गर्न तिनी, तर केही पनि भन्दैनन्, प्रार्थनाको विषय भन्छ हिँड्छन्। अनि म हाँस्छु प्रार्थना गरिसकेपछि यस्तो गर्नु, केही भन्ने त होइन भनेर नै केही भन्दैनन्, प्रार्थना गर्छन् हिँडिदिन्छन्। फल फलेपछि सिद्धि भाइ, फल फलेपछि बोल्ती बन्द। यदि खोलाको छेउमा तपाईँ रोपिनुपर्छ, परमेश्वरले फल दिनुहुन्छ, बोल्ती बन्द। चुर्ण हृदय भएको व्यक्तिहरू खोलाको छेउमा हुन्छन्। तपाईँले जतिसुकै प्रार्थना गर्नु, जतिसुकै बाइबल पढ्नु, यहाँ आउनुभन्दा पहिला कति प्रार्थना गरेर आउनुभयो, आज कति गर्ने वाला हुनुहुन्छ, कति उपवास बस्नुहुन्छ, जेसुकै गरे पनि तपाईँको हृदयलाई तपाईँले चूर्ण राखिराख्न सक्नुभयो, आफ्नो हृदयलाई टुटेको हृदय बनाइराख्न सक्नुभयो। ब्रेकअपवाला टुटेको होइन कि मेरो मन दुख्यो मलाई त्यसले यस्तो गर्यो, त्यो वाला भनेको होइन, यो आत्मिक कुरा हो। पश्चातापी हृदय प्रार्थनामा, आराधनामा मान्छे रुन सक्दैनन् प्रार्थनामा। जब प्रार्थना गर्दाखेरि तपाईँको हृदय पवित्र आत्माको उपस्थितिले टुट्छ, दुख्नेवाला होइन कि ए मेरो ब्रेकअप भयो, यति सालदेखिको, यति महिनादेखिको, यति गतेदेखिको। एकजना मेरो साथी नै अमेरिकाको, ठिक छ, आयो कि होइन, 16-17 लाख बिहा हुनभन्दा पहिला 16-17 लाख दियो है त्यो केटीलाई, क्रिस्चियन केटीलाई मद्दत गरेको भए ढुक्क थियो त्यो कि बिहा हुन्छ भाइ। आफ्नो उसले मेरो यो छैन, मेरो घरमा यो छैन, उसको मम्मीले बाबाले मेरो घरमा यो जे छैन भन्थ्यो, कति लाग्छ यति लाग्छ, पठाइदिन्थ्यो पैसा। मैले भन्थेँ यार थामा थामा एकछिन भने नाइ यार पछि बिहे हुने हो। आयो एक दिन नेपाल, अनि म पनि थिएँ त्यहाँ। अब म नेपाल आउन भन्दै थियो त्यति बेला, यस्तो भयो त्यसलाई लिनसम्म लिए सबै, लास्टमा मेरो छोरी मान्दैन। पहिले तपाईँको छोरी मान्दैन मान्छ, तपाईँले पहिले आफ्नो छोरीलाई भन्ने हो, अनि कसैले त्यसरी लुट्ने होइन। अनि त्यो केटाले मैले चर्चमा दिएको भए त्यो 17 लाख मलाई नसोच अब तिमी जाऊ घर जाऊ नेपाल फर्क तिमी। मेरो बहुत मिल्ने साथी हो, राम्रो साथी हो। त्यसपछि पछि नेपाल आयो अनि बिहा गर्यो, राम्रैसँग छ अहिले यो। अनि उसको हृदय नै अनि जब बिहान उठ्थ्यो, बिहान उठ्ने बित्तिकै काठमाडौँमा थियो, म गएर म फर्केँ त्यसलाई जहाँबाट भेट्ने त्यहीँबाट भेटेर फर्केपछि काठमाडौँमा चाहिँ म सुतेर उठेँ, ब्रो म सुतेर उठ्दा के सपना देखेँ भन्दा मेरो मन बहुत दुखेछ अनि म पानीमा डुब्दैछु। मैले भने हो लड्डु गड्डु भयो एकछिन नौ निस्क घर जाऊ तिमी।
पछि भेटौँला। पछि रिकभर भयो, सन्चो भयो उसको लाइफ, परमेश्वरले अद्भुत रीतिले काम गर्दै हुनुहुन्छ। तर मैले भन्नु खोजेको के हो, त्यस्तो वाला टुटेको हृदय भनेको चुर्ण हृदय होइन कि प्रभु मेरो बहुत नजिक हुनुहुन्छ, उसले मलाई यो गर्यो, प्रभु मेरो नजिक हुनुहुन्छ, पास्टर बुवाले मलाई यो गर्नुभयो, मेरो मन दुख्यो, मेरो प्रभु नजिक हुनुहुन्छ, विश्वासीले मलाई यो गर्यो, पास्टरको मन टुट्यो, प्रभु मेरो नजिक हुनुहुन्छ। मेरो लागि कमसेकम केही महान काम गर्नलाई प्रभुले सोच्नुभएको छ। किन? किनकि मैले बहुत दुःख सहन्छु, मलाई प्रार्थना गर्दैन तिमीले, रिसाएर। एकजना व्यक्ति हुनुहुन्थ्यो, साँच्चै वास्तवमा यस्तो घटनाहरू भन्नुभयो कि म त सोचेर अरे यार यो त लास्ट अद्भुत नराम्रो परिस्थितिबाट भएर जानुभयो, पागल जस्तै भइसक्नु भएको थियो एउटा टाइममा। अनि अहिले दिमाग सबै नर्मल छ, सन्चो हुनुभएको छ उहाँ। मैले बहुत दुःख सहेको छु, त्यही भएर प्रभुले महान काम गर्नुहुन्छ भनेर भन्दै थियो तिनले। मैले भने हुन्न त्यसरी आशा, त्यस्तो गलत आशा राख्नुहुन्न। दुःख सहँदा पनि तपाईँले प्रार्थना गरिदिनुहुन्छ, बाइबल पढिदिनुहुन्छ, तपाईँलाई प्रभुले उचाल्ने हो। ल ल ल ल यसले बहुत दुःख पाएको छ, ल यसको लागि बहुत ठुलो काम गर्छु भन्नुहुन्न परमेश्वरले। दुःख पाएर बहुत ठुलो काम गर्ने भए त भाइ मैले किन प्रार्थना गर्नु पर्थ्यो? मैले पनि त अलिअलि त केही त दुःख त पाएँ होला। दुःखले यसले दुःख पायो, यसलाई उचाल्छु, यसको लागि महान काम गर्छु भन्नुहुन्न। तपाईँले प्रार्थना गर्ने हो, तपाईँको सामने गल्तीहरू देखिन्छ, गल्तीहरू सुधार्ने हो, आफ्नो गल्तीहरू हेर्ने हो, पश्चाताप हृदय गरेर खोलाको छेउमा रोपिने हो। लाइफ चेन्ज हुन्छ। त्यसपछि तपाईँले इतिहास बनाउनुहुन्छ। हो, तपाईँको परिवारमा कसैले पनि घर बनाएको छैन, तपाईँले बनाउनुहुन्छ। तपाईँको परिवारमा कसैले कार किनेको छैन, तपाईँले किन्नुहुन्छ। तपाईँले इतिहास बनाउनुहुन्छ आफ्नो घरमा। अझै झन् झन् प्रभुको नजिक गयो भने त तपाईँले घरमा मात्रै होइन, तपाईँले गाउँमा इतिहास बनाउनुहुन्छ, गाउँमा मात्रै होइन फेरि जिल्लामा बनाउन थाल्नुहुन्छ, जिल्लामा मात्रै होइन देशमा पनि। तपाईँलाई थाहा छ हामीले देशमा इतिहास बनाउँदैछौँ। यति सानो समयमा चर्च सुरु गरेर यति ठुलो भिड, बिहा नगरेसम्म त पास्टर बुवाहरू त केही गर्नै सक्दैनन्, बिहा नगरेसम्म त केही हुँदै हुन्न भनेको, बिहा नगरिकन यति ठुलो परमेश्वरले आफ्नो महिमा देखाउँदै हुनुहुन्छ। चमत्कार नेक्स्ट लेभलको छ। कहाँ कहाँबाट चङ्गाई कार्यक्रमको लागि मैले तपाईँलाई नाम भन्यो भने तपाईँले युट्युबमा सर्च गरेर हेर्न सक्नुहुन्छ। उहाँहरू बहुत फेमस प्रिचर हो, एकदम फेमस प्रचारक नेपालको। त्यो व्यक्तिहरूले आफ्नो चर्चमा मलाई बोलाउँदै हुनुहुन्छ। म बर्खामा हिँड्दैन होला भनेर भनेको छु। तपाईँलाई मैले नाम भन्यो भने तपाईँ थाहा पाउनुहुन्छ कि यार यति यति ठुलो व्यक्तिले बोलाउँदै हुनुहुन्छ तपाईँलाई आफ्नो चर्चमा। हामीले इतिहास बनाउँदैछौँ। इतिहास कसरी बन्छ? उहाँको नजिक बसेर बसिराख्ने हो, बसिराख्ने हो, बसिराख्ने हो। ऋतुमा फल फलिरहेको छ, फलिरहेको छ, फलिरहेको छ। हरेक ऋतुमा आफ्नो ऋतुमा त्यसले फल फलाउँछ जो खोलाको छेउमा रोपिएको हुन्छ। र खोलाको छेउमा रोपिएको व्यक्ति त्यो जो प्रभु येशूको नजिक छ। प्रभु येशू जीवनको नदी हो, जीवनको खोला हो। बुझ्दै हुनुहुन्छ मेरो कुरा? सबै खडा हुनेछ आफ्नो स्थानमा, धेरै बेर बोल्ने छैनौँ हामी। हालेलुया। म तपाईँको भविष्यको लागि बहुत खुसी छु। यदि तपाईँ प्रार्थना गर्नेवाला व्यक्ति हो अनि आफ्नो गल्ती हेर्नेवाला व्यक्ति हो भने, अनि तपाईँको छोरा छोरी श्रीमान श्रीमती हे खत्तम छ यो के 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 जेसुकै तपाईँलाई लाग्यो होला, पत्रुसभन्दा खत्तम छैन होला, मान्छे मारेछ कि मारेको छैन तपाईँको छोराले? नै, ए कुखुरा नि मार्दैन, हामीलाई कुखुरा काट्न लाउँछ अनि खान्छ। तपाईँको पत्रुसभन्दा त कति राम्रो छ तपाईँको छोरा। बुझ्दै हुनुहुन्छ मेरो कुरा? मेरो श्रीमान त यस्तो, मेरो श्रीमती त यस्तो, मेरो छोरा एकदम खत्तम खत्तम तपाईँले सोचिरहेको आशै मारेको व्यक्तिहरू पनि एक दिन उद्धारकको रूपमा, मद्दतगारको रूपमा खडा हुन्छ तपाईँको परिवारको लागि। हुँदैन हुन्छ मेरो कुरा? यो तपाईँको भविष्य हो। त्यसको लागि के गर्नुपर्छ मैले भने, सबैले आँखा बन्द गरेर प्रार्थना गर्नेछौँ। सामर्थ्य अनुग्रही परमेश्वर, हामी पापीहरूमाथि दया देखाउनुहोस्। हामी जान्दछौँ परमेश्वर हामीमा गल्ती छ,